Moment. Yeah. Okay, you can. Yeah.
विश्वभरबाट dcnepal.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नुनचिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको अङ्गालोभरिको माया अनि हातमा भएका सबै औँला जोडी हार्दिक नमस्कार। प्रिय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई नयाँ वर्ष 2021 ह्याप्पी न्यू इयर 21 भन्न चाहन्छु र यहाँहरूको आगामी वर्ष 2021 मङ्गलमय रहोस्, शुभ रहोस्, यहाँहरूले सोचे जस्तो रहोस् भन्ने कामना पनि भन्न चाहन्छु, प्रकट गर्न चाहन्छु। आजको यो हाम्रो भेटघाटलाई मैले सङ्गीतमय, मनोरञ्जनात्मक र हास्यमय बनाउने प्रयास गर्नेछु। हामीसँग अत्यन्त चर्चित कलाकारहरू जोडिनु भएको छ। म उहाँहरूको क्रमशः नाम लिन चाहन्छु र स्वागत गर्न चाहन्छु। केही कलाकारहरू क्रमशः जोडिने क्रममा हुनुहुन्छ। अहिले हामीसँग वरिष्ठ सारङ्गी वादक श्याम नेपाली बस्टनबाट जोडिनु भएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। Shyam sir.
Thank you. Thank you.
त्यसै गरी टेक्ससबाट आधुनिक गायनमा धेरै नाम चलाइसक्नुभएका प्रख्यात गायक केशव पौडेल हुनुहुन्छ। केशव सर, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
Thank you अर्जुनजी लगायत सम्पूर्ण डिसी नेपालको यो लाइभ हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमस्कार।
आभारी छु। त्यसै गरी हामीसँग न्युयोर्कबाट अत्यन्त प्रिय लोकप्रिय लोक तथा दोहोरी गायक विमल डाँगी जोडिनु भएको छ। विमल सर, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। मैले यहाँको प्राविधिक कठिनाइ बुझेको छु। अहिले नसके यहाँको उपयुक्त समयमा हामीलाई हाई हेलो भन्नुहोला भन्दै म अगाडि बढ्न चाहन्छु। र यहाँलाई अर्को के जानकारी गराउन चाहन्छु म भने हामीसँग वरिष्ठ हाँस्य व्यङ्ग्य कलाकार नारायण त्रिपाठी पनि जोडिनु हुनेछ केही समय पछाडि। उहाँ अहिले प्राविधिक कुरा मिलाउँदै हुनुहुन्छ। तर अर्को एउटा मैले क्षमा माग्नै पर्छ। मैले आज चर्चित पप गायक तिलकबम मल्ललाई पनि निमन्त्रणा गरेको थिएँ। उहाँले समय मिलाउन सक्नु भएन प्राविधिक कारणले। त्यसको लागि म यहाँहरूसँग क्षमा चाहन्छु र म धेरै गन्थन गर्नुभन्दा अगाडि म यहाँहरूलाई अब कार्यक्रमतिर डोर्याउन चाहन्छु। कार्यक्रमको सुरुवातमा म सारङ्गीको मिठो धुनतिर लान चाहन्छु। त्यो सारङ्गीको धुन जानुभन्दा अगाडि म सानो एउटा आजको मेरो आफ्नो पनि यो मौका हो, अलिकति व्यङ्ग्यात्मक प्रस्तुति राख्न प्रयास गर्छु, सानो तुक्का राख्ने प्रयास गर्छु जसले सारङ्गीका केही शब्दहरूलाई पनि बोल्नेछ। यो खास गरी नेपालको अहिलेको राजनैतिक परिप्रेक्ष्यसँग सम्बन्धित छ। जनताको करङ सारङ्गी बनाएर रेटिरहे नेताहरूले, जनताको करङ सारङ्गी बनाएर रेटिरहे नेताहरूले, चुनावको बेला आश्वासनका पोका बाँड्दै भेटिरहे नेताहरूले, जनता पनि जनता रहेनन् कार्यकर्ता भए कठैबरा, जनताकै रगत चुसी प्यास मेटिरहे नेताहरूले, प्यास मेटिरहे नेताहरूले।
वाह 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 वाह।
अब सारङ्गीको धुन मिठो रैँ रैँ रेटेको, श्याम सरलाई दुई चार पटक मात्रै भेटेको, जादुमय कला रहेछ गायन उस्तै राम्रो, सुनिहालौँ हेरिहालौँ सौभाग्य हो हाम्रो, सुनिहालौँ हेरिहालौँ सौभाग्य हो हाम्रो। म श्याम सरलाई कृपया यहाँको मिठो सारङ्गीको धुनसहित दुई शब्द शुभकामना अनि सारङ्गीतिर अगाडि बढिदिन म अनुरोध गर्छु कृपया।
पहिला सुरुमा त धेरै धेरै धन्यवाद, विशेष गरेर यो नुन चिनी पानी अमेरिकाको जुन यो डिसीबाट, डिसी नेपालबाट जुन प्रस्तुत भइरहेको जुन यो हातेमालो भनौँ, कलाकारसँगको जुन यो एक किसिमको जुन हातेमालो अथवा भालाकुसुती जुन गर्नुभएको छ त्यसको लागि चाहिँ म हृदयदेखि नै धन्यवाद नभनी सक्दिनँ। किन भन्दाखेरि यो विशेष गरेर नेपाल संस्कार संस्कृति र यो नेपाली जति पनि यो विशेष गरेर सङ्गीतज्ञहरू र विभिन्न विधाका विशेष गरेर आर्ट विधामा सम्पूर्ण हुनुभएको आर्टिस्टलाई संयुक्त जोडेर हामीसँग आदरणीय दाजु नारायण दाजु, हामीसँग विमल भाइ, त्यसपछि केशवजी होइन, र अर्जुनजी आफै पनि एकदमै कुशल, तपाईँ क्यारिकेचरदेखि लिएर गीतहरूमा पनि त्यत्तिकै इन्ट्रेस्ट राख्नुहुन्छ, जुन चाहिँ एउटा सौभाग्यको कुरा छ। र विशेष गरेर यही मौकालाई लिएर म सम्पूर्णमा नमन गर्न चाहन्छु र यो नयाँ वर्षको शुभकामना सम्पूर्णलाई दिन चाहन्छु। किन भन्दाखेरि यो जुन वर्ष छ यो वर्ष साँच्चीकै काखली राख्दो वर्ष भयो। अल्दो हामीले चाहिँ जुन गरेका कामहरू छन्, जुन भोगेका कुराहरू छन्, सम्पूर्ण नेपालमा अहिले धेरैलाई गाह्रो भएको छ इन अ वे। यसलाई चाहिँ विशेष गरेर म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक जसले चाहिँ यो हेर्नु भएको छ उहाँहरूलाई पनि कामना र सम्पूर्ण नेपाल, नेपालभित्र, नेपाल बाहिर रहनुभएको सम्पूर्ण नेपाली र सम्पूर्ण ह्युमन बिङलाई चाहिँ म हृदयदेखि नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु र सुरुवात गर्छु एउटा नेपाली धुनबाट। आशा छ यसलाई चाहिँ ग्रहण गर्नुहोला।
श्याम सर, कृपया अलिकति यहाँलाई रोक्दै म यहाँ हामी नारायण सर आइसक्नु भएको छ, नारायण सरलाई स्वागत गर्न चाहन्छु, त्यसबाट कृपया अगाडि बढाउन। नारायण वरिष्ठ हास्य व्यङ्ग्य कलाकार नारायण त्रिपाठी जोडिनु भएको छ। दर्शक महानुभावहरू, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
नमस्ते अर्जुनजी, सम्पूर्ण डिसी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म तपाईँहरूकै प्यारो कलाकार नारायण त्रिपाठीको नयाँ वर्षको शुभकामना र ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
ह्याप्पी न्यू इयर। ल श्याम सर कृपया प्लिज।
हस्, अब म सुरुवात चाहिँ विशेष गरेर नेपाली धुनबाट गर्न चाहन्छु। हामी सबैले यो धुनलाई सुनेका छौँ र यसलाई मनन गरेका छौँ। यो विशेष गरेर यसलाई सङ्गीत गर्नुभएको छ हाम्रो आदरणीय विशेष सङ्गीतकार अमर गुरुङ सर, र यो रातो र चन्द्र सूर्यलाई लिएर चाहिँ मैले सुरुवात गर्न कोसिस गरेको छु। यसलाई चाहिँ मनन गर्नुहोला।
हजुरबा, उहाँको बुवा, उहाँको छोरा सबैजना चाहिँ सारङ्गी वादनमा हुनुहुन्छ। यी प्रिय कुराहरू श्याम सरको बारेमा धेरै दर्शक हुनुपर्छ। अब म गायनतिर लाग्न चाहन्छु। यो मिठो राष्ट्रिय गीतको धुन बजाइसके पछाडि मैले अब फेरि एउटा राष्ट्रभक्ति गीत हामी लाग्ने प्रयास गर्छौँ। ती पक्षमा म त्यही अनुरोध गर्छु। र म केशव सरलाई गीतमा मैले बोलाउनुभन्दा अगाडि, अनुरोध गर्नुभन्दा अगाडि म फेरि एक टुक्रा देशसँग जोडिएर म अलिकति हल्का आक्रोशित भएको छु आज। यो मौका पनि हो भन्न चाहन्छु। म अरू बेला कार्यक्रम प्रस्तुत गर्थेँ, अन्तर्वार्ताहरू लिन्थेँ, त्यतिखेर मैले यसरी बोल्न सक्दिनँ थिएँ। अब आज यो हाम्रो कलाकारहरूको बिचमा मैले बोल्ने मैले नि मौका पाएको छु। म केशव सरभन्दा अगाडि म एक टुक्रा व्यङ्ग्य राख्न चाहन्छु र केशव सरलाई केन्द्रित गर्दै अर्को एक टुक्रा राख्न चाहन्छु। नेपाल देश विकसित बन्ने थियो, पापी भ्रष्टले बन्न दिएनन्। नेपाल देश विकसित बन्ने थियो, पापी भ्रष्टले बन्न दिएनन्। मन त विश्वकै धनी देश भन्ने थियो, देशकै टाउकेहरूले भन्न दिएनन्। ज्वाइँ बनाउन पल्केकाहरूले देश बेचिरहे, कति दिएर ज्वाइँ बनाउन पल्केकाहरूले देश बेचिरहे। अस्ति सगरमाथा नाप्ने न्युमा दाइजो सरी चिनलाई लखा भनेर धन्न दिएनन्। अस्ति सगरमाथा नाप्ने न्युमा दाइजो सरी चिनलाई लखा भनेर धन्न दिएनन्। मैले यति व्यङ्ग्य राखेँ। अब म केशव सरसँग समर्पित गरेर एक टुक्रा राख्न चाहन्छु। आधुनिक गायनमा रेडियो नेपालबाट प्रथम बन्नुभयो, आज समय दिनुहोस् है भने एकै शब्दमा हुन्छ भन्नुभयो। गीत सङ्गीतमै डुब्नुभयो, दर्शक श्रोता दर्शकसँग रमाउनु भयो। गीत सङ्गीतमै डुब्नुभयो, दर्शक श्रोतासँग रमाउनु भयो। जे गाउनुभयो, जहिले गाउनुभयो, तपाईँ हाम्रो मन च्याप्प समाउनु भयो, तपाईँ हाम्रो मन च्याप्प। टेक्सस कला समूहका एकजना प्रख्यात गायक हामी बिच आउनुभएको छ केशव पौडेल, उहाँलाई म अनुरोध गर्छु कृपया।
Thank you अर्जुनजी। सर्वप्रथम यो अवसरका लागि डिसी नेपाल, अर्जुनजी लगायत हाम्रो सिएम भट्टराईजी, यहाँहरूप्रति हार्दिक आभारी छु। अब आजको कार्यक्रममा श्यामजी, विमलजी, हाम्रो नारायण त्रिपाठी दाई लगायत हामी जुटेका छौँ। विश्वभरिबाट जति पनि नेपाली मनहरूले अथवा विश्वभरि रहनुहुने सम्पूर्ण जति पनि महानुभावहरूले हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई यो नयाँ साल 2021 को पूर्व सन्ध्यामा डिसी नेपालले आयोजना गरेको यो कार्यक्रम मार्फत म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। 2021 साल 2020 सालभन्दा धेरै राम्रो हुनेछ र यो महामारी कोरोनाको अन्त्य हुनेछ भन्ने हामी कामना गर्दै म एउटा राष्ट्रिय गीत गाउन गइरहेको छु। राष्ट्रिय भावना छाएको छ अहिले हामी माझ। भर्खरै श्यामजीले अत्यन्तै मिठो राष्ट्रिय गीतको एउटा धुन बजाउनु भयो। त्यस्तै यहाँ हाम्रो अर्जुनजीले पनि एउटा राष्ट्रिय भावनाको मुक्तक प्रस्तुत गर्नुभयो र त्यही फेरि फेरिमा म वरिष्ठ आदरणीय गोपाल योञ्जनज्यूको एउटा राष्ट्रिय गीत, उहाँको स्वर सङ्गीत र रचनामा रहेको यो राष्ट्रिय गीत प्रस्तुत गर्न जाँदैछु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन् औला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ सहारा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। भनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। Thank you, धन्यवाद।
बहुत बहुत मिठो, बहुत मिठो।
बहुत मिठो, बहुत मिठो भन्दा, बाफ रे बाफ, क्या बात।
राष्ट्रिय भावनाले ओतप्रोत भएको गीतले मन छोएको हुनुपर्छ, दिल हाँसेको हुनुपर्छ। अब म विमल सरतिर जान चाहन्छु। विमल सरसँग विषयमा कुराकानी भइरहन्छ। निउरकोट सिर्जना बसिरहनु भएको छ। अमेरिका बसेर पनि नेपालबाट म्युजिसियन रूपमा अनि गायकको रूपमा सहकार्य गरेका थुप्रै अगाडि राखिहाल्छु फेरि, कृपया।
हजुर, सर्वप्रथम डिसी नेपाल को यो लाइभ हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू लगायत डिसी नेपाल परिवार अनि हाम्रो अर्जुन सर एकदम ह्यान्डसम, अनि त्यसै गरी आदरणीय दाइ श्याम नेपालीज्यू अनि केशव सर अनि त्यसै गरी आदरणीय नारायण त्रिपाठी दाई लगायत हाम्रो सम्पूर्ण टिम आजको यो लाइभमा जोडिने टिमलाई ह्याप्पी न्यू इयर र एकदमै स्वागत नमस्कार गर्न चाहन्छु।
धन्यवाद। यहाँलाई अगाडि नेपालमा कोरोना डेट आउला, नेपालमा कोरोनाको खोपको डेट आउला भनेको भोटको आयो, गन्ध नालीको के आउला भनेको नेताको कोटको आयो, आशा मारिदे भयो नेपाली जनता के होला भनेर चित्कारमै रमाउँछ नेता, यिनलाई स्वाद त्यही चोट, यिनलाई स्वाद त्यही चोट। अब म यो एक टुक्रा व्यङ्ग्यसँगै विमल सरलाई आफ्नो प्रस्तुति राख्न अनुरोध गर्छु।
एकदमै रमाइलो व्यङ्ग्य सर, एकदमै खुसी, हाँसो खुसी सबै यस्तै छ। अब कोरोना महामारीबाट हामी ग्रसित भएको लगभग एक वर्ष भयो, हामी सबै सुरक्षित छौँ र विश्वभरि रहनुभएका सम्पूर्ण मानव जाति लगायत हाम्रो नेपालीहरू चाहिँ सुरक्षित हुनुहोला भन्ने म आशा गर्न चाहन्छु। आज चाहिँ अलिकति हाम्रो यहाँ नयाँ वर्षको जमघट अलिक घरमा सबै बालबच्चा फ्यामिली भएको हुनाले अलिकति म चाहिँ सोचे जस्तो मेरो साङ्गीतिक प्रस्तुति आज चाहिँ दिन मिलिरहेको छैन, त्यसको लागि म क्षमा प्रार्थी भन्छु।
मानसमा
गीत त पछाडि आउँछ त मिठो गीत सर,
श्याम दाई,
ट्रेनिङ गराउनु भइसकेको छ जे होस्।
आज चाहिँ अलिकति मेरो माहौल गीत गाउने माहौल चाहिँ नभएको हुनाले म एकदमै सरी भन्न चाहन्छु र म खुल्ला खुल्ला आवाजमा गीत गाउँ अर्जुन सर एउटा।
अलिकति
खाना लाउन पुग्दैन नि भइयो साह्रै भार, खाना लाउन पुग्दैन नि भइयो साह्रै भार, साह्रै बैराग लाग्न थाल्यो जान्छु काली पार, नरौ मेरी कान्छु मै परदेश गए नि फर्की आइजान्छु, नरौ मेरी कान्छु, मै परदेश गए नि फर्की आइजान्छु। यो चाहिँ परदेश आउनुभन्दा धेरै वर्ष पहिले गाएको गीत हो।
मिठो, साह्रै मिठो।
अनि परदेश आइसकेपछि
परदेश आइसकेपछि भयो परदेशी भन्ने गीत हामीले सरिता डाङ्गी र मेरो आवाजमा प्रस्तुत गरेका थियौँ। त्यो पनि एकदमै धेरैले मन पराइदिनु भयो। त्यो गीत म एक टुक्का सुनाउँछु। भयो परदेशी है सर। जिन्दगीमा दुःख पिर झेल्दै हिँड्नु पर्ने, कर्मको खेल खेल्दै भइयो परदेशी। हो जहाँ गए नि झल्को आउँछ, आफ्नै देश वनपाखा आफ्नै गाउँ बेसी। यो चाहिँ परदेश आइसकेपछि गीत हो।
Thank you so much. तपाईँको घरमा कठिनाइ हुँदा हुँदै पनि हामीलाई यति समय दिनुभयो विमल सर, म आभारी छु। बिचमा हामीसँग टचमा रहनु होला, समय मिल्यो भने अरू एक दुईवटा टुक्रा सुन्ने।
एकदमै धन्यवाद सर। मैले प्रत्यक्ष हामी अब यो कोभिडले गर्दा हामी प्रत्यक्ष कार्यक्रमहरू गर्न पाइरहेका छैनौँ। श्याम नेपाली दाईसँग दाईले बजाएको सारङ्गी सहित गीत गाउने एकदम मिस गरिरहेको छु। अनि केशव सरले हार्मोनियम बजाउँदा यता चाहिँ सँगै गाउने एकदमै सरको एकदम शास्त्रीय अनि सुगम सङ्गीतको एकदम मिठास सँगसँगै अनि नारायण दाईसँग पनि धेरै हामीले स्टेज पनि गर्ने मौका पाएका थियौँ। दाईको पनि हाँस्य व्यङ्ग्य प्रस्तुति प्रत्यक्ष हेर्न चाहिँ धेरै भयो नपाएको र आज यो लाइभ चाहिँ यसरी हामी हेर्न पाइरहेका छौँ। दाईलाई पनि धन्यवाद छ। र अर्जुन सर, हामी पनि धेरै कार्यक्रम सँगै गरेका थियौँ र आज यो लाइभबाट गऱ्यौँ र समय परिस्थिति अनुसार चल्नै पर्छ। र हजुरहरू सबैलाई धेरै धेरै शुभकामना सहित म चाहिँ एकछिन मिल्यो भने फेरि आउनेछु र अरू कार्यक्रम म हेर्दै जानेछु है। Thank you sir.
धेरै धेरै धन्यवाद विमल सर, आभारी छौँ। अब म दर्शक महानुभावहरू, हाम्रो तपाईँहरूले देखिरहनु भएको छ स्क्रिनमा नारायण त्रिपाठी सर आउनुभएको छ। उहाँलाई म अलिकति थाती राख्छु, अलिकति पछाडि हाँस्न अलिक पछाडितिर मजा आउँछ भन्ने लाग्छ मलाई। म फेरि एकपटक केशव सरसँग जान्छु। त्यो एकदम सुरिलो आवाजमा त्यो 52 सालदेखि घन्किएको त्यो आवाज आज हाम्रो डिसी नेपालको यो एउटा सानो ल्यापटपबाट विश्वभरिका दर्शकहरू माझ पुगिरहेको छ। केशव सरलाई अर्को एउटा मैले अनुरोध गरेँ, अनि त्यस पछाडि म क्रमशः श्याम सर हुँदै नारायण सरमा आइपुग्छु।
Thank you Arjun sir. फेरि पनि अब अघि विमलजीले भनिसक्नु भएको छ, हामी प्रत्यक्ष कार्यक्रम गर्दै छैनौँ। प्रत्यक्ष कार्यक्रम गर्थ्यौँ यदि भने बाजा गाजाहरू हुने थिए, साउन्ड सिस्टमहरू हुने थियो। अब हामी अहिले यो भर्चुअल कार्यक्रम गर्दैछौँ, सानो जुम मार्फत गर्दैछौँ। साउन्ड सिस्टम त पक्कै पनि राम्रो नहोला होइन, तर पनि जति पनि श्रोता महानुभावहरू, दर्शक महानुभावहरूले हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, मिलाएर सुनिदिनु हुनेछ, मिलाएर हेरिदिनु हुनेछ भन्ने हामी कामना गरौँ। र एउटा अब यो अघि हामी राष्ट्रिय गीतहरू गायौँ, अलिकति राष्ट्रिय भावनामा बग्यौँ। एउटा मलाई गजल गाउन मन लाग्यो। अब बेलुकाको समय छ अमेरिकामा, यो गजलको एउटा माहौल बनाउने कि अलिकति म पछिल्लो समयमा गजलमा सक्रिय भएकोले गर्दा एउटा मैले अमेरिका आउनुभन्दा एक वर्ष अगाडि जति, एक वर्ष पनि होइन, 6 महिना अगाडि मैले एउटा गजल रेकर्ड गरेको थिएँ हाम्रो रमेश विमानजीको शब्दमा, मेरो सङ्गीत र मेरो आफ्नै स्वरमा। त्यो अहिले केही मिडियाहरूमा बज्दै पनि छ। यो गजल एउटा यहाँहरू सम्पूर्ण मानवहरूको लागि प्रस्तुत गर्छु। हो उनले रुवाएको हिसाब नगर यार, उनले रुवाएको हिसाब नगर यार, पागल पागल।
पागल बनाएको हिसाब नगर यार, उनले रुवाएको हिसाब नगर यार। बाचा तोड्दा देख्ने भगवानै थिए, बाचा तोड्दा देख्ने भगवानै थिए, बाचा तोड्दा देख्ने भगवानै थिए, भगवानै थिए। बाचा तोड्दा देख्ने भगवानै थिए। कसम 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 खुवाएको हिसाब नगर यार, उनले रुवाएको हिसाब नगर यार। केही अनुभव त खहरेले दियो, ओ केही अनुभव त खहरेले दियो, केही अनुभव त खहरेले दियो, खहरेले दियो। केही अनुभव त खहरेले दियो। मलाई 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 बगाएको हिसाब नगर यार, उनले रुवाएको हिसाब नगर यार। उनको हातले छुनु यही ठुलो थियो, उनको हातले छुनु यही ठुलो थियो, उनको हातले छुनु यही ठुलो थियो, यही ठुलो थियो। उनको हातले छुनु यही ठुलो थियो। छुरा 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 चलाएको हिसाब नगर यार, उनले रुवाएको हिसाब नगर यार, उनले रुवाएको हिसाब नगर यार। पागल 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 बनाएको हिसाब नगर यार, उनले रुवाएको हिसाब नगर यार। Thank you, thank you.
यो हिसाब नगरौँ यार।
हजुर, यो अलिकति गजल कस्तो हुँदो रहेछ भने गजल अलिकति शब्द प्रधान भएकोले गर्दा यो हाम्रो।
मैले अघि भन्दै थिएँ, माइक्रोफोन अलिक नजिक राखेको भए अझ राम्रो आवाज आउँथ्यो कि भन्ने लागेको थियो, म भन्दै थिएँ।
हजुर
It's good, it's good. अब अलिकति केशव सरको बारेमा मसँग भएको जानकारी अलिकति थप्न चाहन्छु। उहाँ इलाममा जन्मिनु भएको, काठमाडौँमा बस्नुभयो केही समय, त्यहाँ समय म अध्यापन गराउने काम, सङ्गीतमा पनि उहाँ अध्यापन गराउनु भयो। त्यसै गरी अहिले चाहिँ टेक्ससको डेलासमा बस्नुभएको छ र त्यहाँ उहाँहरू कलाकारहरूको एउटा समूह तयार पारेर एउटा टेक्सस कलाकार मञ्च भन्ने खोल्नु भएको छ। त्यसमा आदरणीय नारायण दाईहरू पनि त्यसमा नेतृत्व गरिरहनु भएको मैले सुन्नमा आएको छु। यहाँहरूको त्यो जुन एउटा एउटा सङ्गीतमय कलाकारहरूको एउटा जमघट बनेको छ, त्यसको उत्तरोत्तर प्रगति पनि कामना गर्न चाहन्छु म यो विशेष नयाँ वर्षको अवसर।
Thank you Arjunji, thank you. हामी सबै अमेरिकामा भएका सम्पूर्ण कलाकारहरू यो टेक्सस कला समूह मार्फत हामी सबै फेरि सबैजना आबद्ध हुने नै छौँ पक्कै पनि। हामी टेक्ससमा मात्र होइन, जति पनि हुन त विश्वभरि भएका कलाकारहरू एउटै हौँ, तर पनि विशेष गरी अमेरिकामा यो अहिले टेक्सस क्षेत्रमा मात्र यो सीमित रहँदैन, हामी यसलाई विस्तार गर्नेछौँ। अमेरिकाभरिका कलाकारहरू हामी एकजुट भएर अगाडि बढ्नेछौँ र अर्जुनजीहरू लगायत डिसी नेपाल जस्ता मिडियाहरूको हामीलाई पूर्ण साथ र समर्थन चाहिनेछ त्यो बेलामा। धन्यवाद सर, धन्यवाद।
आभारी छु केशव सर। अब म कार्यक्रम मैले दर्शक महानुभावहरू यहाँलाई मैले अगाडि भने जस्तै म एक घन्टाभित्र सक्ने प्रयास गरिरहेको छु र जति कार्यक्रम हुन्छन् मिठा हुन् भन्ने यहाँहरूलाई सम्झनायोग्य हुन् भन्ने मेरो योजना छ। अब म सिएम नेपालीसँग जान चाहन्छु। यहाँहरूको कति मौका पाउनु भएको छ प्रत्यक्ष उहाँको कार्यक्रम हेर्ने? उहाँ साँच्चीकै जादुमय तरिकाले चाहिँ सारङ्गी बजाउनुहुन्छ। त्यो एकातिर उहाँको आफ्नो सिपको कुरा त छँदैछ, सँगसँगै उहाँको एउटा चाहिँ हजुरबा बुवा उहाँ र अनि उहाँको छोरा समेत यो सारङ्गी र गीत सङ्गीतमा लाग्नु भएको एउटा जेनेरेसन नै भएको हुनाले त्यसको लागि पनि हामी सम्पूर्ण नेपालीहरूले विशेष सम्मान गर्नुपर्छ। यही बिचमा उहाँ सारङ्गी बजाउनु मात्रै हुन्न, म्युजिसियन मात्रै होइन, उहाँ मिठो गीत पनि गाउनुहुन्छ। म सिएम सरलाई सारङ्गीसँगै एउटा मिठो गीत पनि राखिदिन अनुरोध गर्दछु। सिएम सर कृपया।
Thank you very much. आज मैले अलिकति यो जुन तनाव भएको मोमेन्टमा मेरो एउटा साथी हुनुहुन्छ अनु शाहजी, उहाँले चाहिँ एउटा गीत लेख्नु भएको छ अनि उहाँलाई चाहिँ त्यो गीत गर्नु पऱ्यो श्यामजी भन्नुभयो।
हजुर।
र मैले यो अब कोभिडको मोमेन्टमा होइन, त्यो बेलामा चाहिँ कति कुराहरू आउँछन् होइन, ती भावनाहरूलाई चाहिँ उहाँले आफ्नो जुन खाली पानामा कोर्ने प्रयास गर्नुभएको छ, त्यसलाई मैले सङ्गीत गर्ने कोसिस गरेको छु। यसको म एक भर्स मात्रै मिठो गाएर म 1 देखि 2 वर्षमा कोसिस गर्छु। यो चाहिँ गिटारसँग गर्दैछु। यो मान्छेको बारेमा छ, कहिले टोलाउने कहिले बौलाउने, म मान्छेको बारेमा। म त टोलाएको मान्छे, म त बौलाएको मान्छे, म मान्छेको हुलमा पनि मान्छे नै खोज्ने मान्छे, म त टोलाएको मान्छे। यसो हेर्छु यहाँ मान्छेहरू छन्, मान्छे जस्तो देखिने मान्छेहरू हुन्, किनकि मान्छे बनेर मान्छेलाई अछुत ठान्ने मान्छेहरू कहाँ मान्छे हुन्, म त टोलाएको मान्छे, म त बौलाएको मान्छे, ओ म मान्छेको हुलुमा पनि मान्छे नै खोज्ने मान्छे। ओ परै लौनामा, ओ म मान्छे नै खोजेको, हो मान्छे नै खोज्ने मान्छे म। ओ म।
ब्युटिफुल, ब्युटिफुल। आहा, त्यो मर्मस्पर्शी थियो। म यतिखेरै यदि सम्भव छ भनेदेखि हामी के सारङ्गीमा जान सकिन्छ श्याम सर अहिले तुरन्तै कि म यहाँलाई अन्त्यमा फेरि निमन्त्रणा
अब एउटा म सारङ्गीमा डेफिनेटली जान सक्छु। यो चाहिँ गाना म एउटा राम्रो भन्नाले अलिकति लोक विधाको छ। यो विशेष गरेर सारङ्गीको कथा छ यसमा बोकेको। एकजना सारङ्गी लिएर अथवा देश बोकेर हिँडेका सारङ्गी दाईले आफ्नो भावनाहरू यसरी प्रकट गर्नुभएको छ। मेरो सारङ्गीको कथा सुनाउँछु, कसरी भनु म, कसरी सुनाउ म, ऊ हेर मेरो देशको कथा सुनाउँछु। कहिले बुढी आमाको, कहिले मेरो देशको, कहिले लाउरे दाइको, कहिले देशको कथा बनाइहिँड्छु, कथा सुनाइहिँड्छु, कथा बनाइहिँड्छु, कथा सुनाइहिँड्छु, ऊ मेरो सारङ्गीको कथा सुनाउँछु। कहिले देशको, कहिले विदेशको, कहिले विधुवाको, कहिले जिउँदो मान्छेहरूको कथा बनाउँछु, सारङ्गी सुनाउँछु, कथा बनाउँछु, सारङ्गी सुनाउँछु, ऊ मेरो सबै नेपालको कथा बनाउँछु। कसरी भनु म, कसरी सुनाउ म, ऊ मेरो सारङ्गीको कथा सुनाउँछु। कहिले मातृभूमि, कहिले सीता आमाको, कहिले सगरमाथा, कहिले बुद्ध भगवानको कथा बनाउँछु, कथा सुनाउँछु, यो मेरो सारङ्गीको कथा सुनाउँछु, कथा सुनाउँछु, व्यथा सुनाउँछु।
आहा, साँच्चै अत्यन्त धेरै आभार प्रकट गर्न चाहन्छु यहाँको यो महत्त्वपूर्ण समय, स्पेसली यो न्यु इयर इभको समयलाई यसै समय दिनुभयो। अब केही समयमा यहाँलाई यहीँ राख्नेछु। हामी अब हास्य व्यङ्ग्यतिर लाग्नेछौँ। नारायण दाई हामीसँग आइसक्नु भएको छ। त्यो बेलामा नारायण त्रिपाठी भनेपछि नचिन्ने कोही दर्शकहरू हुन्न थियो क्या त्यो बेला, जसले फिल्महरू हेर्नुहुन्थ्यो, टेलिफिल्महरू हेर्नुहुन्थ्यो। अहिले हामी अमेरिकाको टेक्ससबाट प्रत्यक्ष जोडिरहेका छौँ नारायण त्रिपाठी दाईलाई। दाईलाई मैले यहाँ फोरम दिनुभन्दा अगाडि म एक टुक्रा व्यङ्ग्य राख्छु, त्यसपछि म दाईलाई अनुमति दिन्छु। नेताहरूले नै हँसाएपछि हास्य कलाकार बेकममा हुने डर भयो। नेताहरूले नै हँसाएपछि हास्य कलाकार बेकममा हुने डर भयो। बालुवाटार सिंहदरबार तिनैका आसेपासे मनसाउने घर भयो। चौतारी ऋतु भयो न पिप्पल भयो न बर भयो। चौतारी ऋतु भयो न पिप्पल भयो न बर भयो। 5 वर्षलाई पठाएको किच्च दाँत देखाउँदै 3 वर्षमा फर्केपछि अर्को पटक पनि के भर भयो। 5 वर्षलाई पठाएका किच्च दाँत देखाउँदै 3 वर्षमा फर्केपछि अर्को पटक पनि के भर भयो। यो त्यहाँको लागि। अब म नारायण दाईको लागि। कुनै बेला हरेक फिल्ममा झुल्किने नारायण, मौका पर्दा अमेरिका सुल्किने नारायण, ताली गालीमा नउल्किने नारायण, पहिला र अहिले देख्दा उही हो कि होइन झुकिने नारायण, उही नारायण त्रिपाठी हामी बिचमा हुनुहुन्छ। दर्शक महानुभावहरू, म कृपया नारायण त्रिपाठी सरलाई अगाडि बढ्नु अनुरोध गर्छु।
धन्यवाद धन्यवाद अर्जुनजी। र अघि भर्खरै पनि हाम्रो राम नेपालीजीको चाहिँ मिठो सारङ्गी आफ्नो नेपाल झल्किने सारङ्गी गीतहरू सुने, राष्ट्रियताले छोएको गीतहरू राष्ट्रिय धुनमा, राष्ट्रिय म्युजिकमा। र म टेक्सास कला समूहको अध्यक्ष र हाम्रो वरिष्ठ उपाध्यक्षज्यू केशवजी पनि हामी सँगै प्रोग्राम गर्न पाएको यो डिसी नेपालमा सायद पहिलोचोटि होला। र उहाँले पनि एउटा साह्रै मिठो भजन सुनाउनु भयो र राष्ट्रिय गीत पनि सुनाउनु भयो। र विमल डाँगीजी र तपाईँको त मुक्तकहरूको त अब हामी फिदा नै छौँ। अब हरेक नुन चिनी पानी भनेपछि अहिले अब अमेरिकामा धेरै राम्रो पनि छ होइन। म चाहिँ अब सर्वप्रथम त नयाँ वर्षको कार्यक्रम छ, म डिसी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई ह्याप्पी न्यु इयर 2021 भन्न चाहन्छु। अब को खोल्नै परिहाल्यो, कामै त्यही हो, हेर्नुहोस् होइन, सटर खोलौँ भने जस्तै हो। अब यो 2020 यति पीडादायी रह्यो, यसले धेरै घर घरै डक्टर पनि जन्मायो। कतिले उपचार यो गर्नुहोस् ऊ गर्नुहोस्, ए कहिले कसैले यो खानुहोस् ऊ खानुहोस् भनेर कति पठायो। 2020ले चाहिँ धेरैलाई रुवाएको छ। अब संसारभरि कति मान्छेहरू छुटेर गए संसारबाट, कति व्यापारहरू डुबे, कति कति मान्छेहरू चाहिँ नि अहिले पनि हस्पिटलमा छन् र अहिले पनि अब यो भ्याक्सिन नआएसम्मको स्थिति हाम्रो नाजुकै छ। यो कुरो सब सर्वविदितै छ। अब यसमा जस्तो हाम्रो देशमा यस्तो स्थितिमा पनि तपाईँले अहिले भने जस्तो खोप लाउने बेला भोट भने जस्तो अब कोही कोही नेताहरू चाहिँ नि वर्तमान परिप्रेक्ष्यमा त गफाडी नम्बर 1 को कुरा नगर्नुहोस् मलाई, उहाँले को गर्नुभएको, 46 सालको आन्दोलनमा कसले गरेको हो, मैले गरेको, मैले भन्ने नेताहरू पनि देखिन्छ। त्यस्तै अर्को नेता हुनुहुन्छ, भन्नुभयो के हुन्छ अब यो संविधान मिचेर चाहिँ यो गरेको हो, यो असंवैधानिक हो भनेर चाहिँ भन्नुभयो मैले भनेको हो त भन्ने नेताहरू पनि देखिएको छ, हेर्नुहोस् होइन। अब यो संविधान मिचेको हो कि नमिचेको हो, यो सम्पूर्ण कुरा त सर्वोच्च अदालतले नै फाइनल गर्नेवाला छ, सबै हामी नेपालीहरूको भविष्य। अब यसमा मैले यसो सोचेँ कि नयाँ वर्षको समय छ, संविधान मिच्न मिल्ने अथवा मिल्न नमिल्ने त भोलि छुट्याउँछ। अब हाम्रो 2021 साल लाग्दैछ, यसमा पनि संविधानमा लेख्न मिल्ने भए एउटा कुरा अर्को पनि लेखिदिउँ कि अब आइन्दा कसैले I miss you to 2020 भन्यो भने त्यसलाई 4 थप्पड लगाउँ। धारा 1। कसैले चाहिँ अब 2020को क्यालेन्डर किन्यो भनेदेखि पल्टायो, क्यालेन्डर पल्टायो कि धारा 1 लाति हिर्काउँ। धारा नम्बर 2। अब धारा नम्बर 3 मा चाहिँ नि यो 2020को चाहिँ नि कुरो उब्जाउनै नहुने यस्तो खालको नियम पनि लाउन सकिन्छ होला। हेर्नुहोस्, अब यो कोभिडले यस्तो सताएको छ। अब कोभिडको विभिन्न हामीले कति कार्यक्रम अनलाइन जुममा गऱ्यौँ। अब कोभिडमा हेर्नुहोस् न, अब कस्तो अचम्म छ भने वर्षभरि चाहिँ कोभिडले अहिले हामीलाई सुताइरहेको छ। अहिले अब एकछिन 3-4 घन्टापछि अब काउन्टडाउन सुरु हुन्छ, नयाँ वर्ष भन्नुपर्ने छ। अब वर्षभरि अल्छी बनाएको छ, सुतिने हो है ठेगानै छैन। हेर्नुहोस् अहिले के भन्न सकिन्छ र, अब घरमा बस्यो, लकडाउन भनेको छ, खालि त्यो दिन बाहिर नजाऊ, अल्छी बनाएको छ। अल्छी बन्नुहोस्, यो कोरोनाले गर्दाखेरि अल्छी बनाउनु सिकाइरहेको छ, एउटा कुरो त्यो भयो। अर्को कुरो यो जति यो 9-10 महिनामा छ नि, यो चिजले, यो मास्क भन्ने चिजले त्यो कान तानेको छ नि, त्यति त हेर्नुहोस् स्कुलको मास्टरले पनि 9-10 कक्षा पढ्दासम्म पनि तानेको थिएन होला। त्यसले त वाक्कै बनाएको छ। कतिलाई त चस्मा लगाउने मान्छेहरूलाई त चस्मा लाउनै नदिने, आँखा देख्दैन चस्मा लगायो भने यहाँबाट बाफ गएको हेर्नुहोस् कति गाह्रो छ हेर्नुहोस्। यो यस्ता समस्या त कति भयो कति भयो, मान्छेको ज्यानै गयो भने चाहिँ यो सानोतिनो समस्या यसबाट मुक्त हुनु नै छ। भ्याक्सिन आउँदैछ, यो भ्याक्सिनको प्रतीक्षामा हामी छँदैछौँ। कतिलाई सुताइछ यसले हेर्नुहोस् है। एउटा साथीले चाहिँ बिहेको कार्ड पठाएको मलाई, बिहेको कार्ड पठायो, निमन्त्रणा कार्ड यसो हेरेको लास्टमा चाहिँ लेखेको छ stay at home stay safe भनेर लेखेको छ। मलाई झनक्क रिस उठ्यो, होइन साह्रो कहिले मलाई यो निमन्त्रणा गरे हो कि नआइज भने हो, कुरो बुझ्नै गाह्रो हो कि। आजभोलि स्टे एट होम त यो मन्त्रै बनिसकेको छ सबैको यो कोभिडले गर्दाखेरि। अब कति साथीहरूको चाहिँ कस्तो छ भनेदेखि रिजोल्युसन, नयाँ वर्ष भन्ने बित्तिकै let's have some resolution. अब एउटा साथीको चाहिँ नि यस्तो रिजोल्युसन पनि देखियो कि अब 2020मा अब यो लकडाउनको बेलामा खालि फोन खालि फोन खालि फोन, यता नि फोन उता नि फोन, टोइलेट जाँदा नि फोन लिएर गएको रहेछन्, फोन टोइलेटमै खसेछ। उसको रिजोल्युसन अब 21मा म टोइलेटमा फोन लिएर जान्न, त्यस्तो रेजोल्युसन छ। मैले पनि यसो रेजोल्युसन बनाएँ। अब यो सुरुमै कार्यक्रमको सुरुमै मैले चाहिँ नि धुप बालेर यो तपाईँलाई अलिकति झिलिक्क अन गर्दाखेरि एउटा ऊ पनि देखाएको थिएँ कि दर्शकहरूले पनि देख्नुभयो होला कि यो चाहिँ नि अब 2020 गयो 21 आयो भनेर चाहिँ एउटा बत्ती बालेर जस्तो उ गरेको हो। अब मलाई चाहिँ यो एकदम घृणित भइसक्यो, टेन्सन भइसक्यो यो 2020ले सबैलाई भइरहेछ। अनि यो 2020मा रिजोल्युसन बनाउनु पर्यो भनेर मैले चाहिँ एउटा रिजोल्युसन बनाएँ। अब आइन्दा म यस्तो खराब चिज यो पनि खान्न, जाँड चुरोट के पनि खान्न, सबै गर्दिनँ, खेल्न पनि जान्न, म एकदमै अब लाइनमा लाग्छु भनेर रिजोल्युसन बनाएको थिएँ। फ्याट्ट हजुरबाले भने याद आयो, बाबु बहादुर मान्छेले हार मान्नु हुँदैन। तुरुन्तै चेन्ज भयो, जस्तो छु त्यस्तै बन्छु। अब हाम्रो बानी त हो होइन। अब त्यस्तै अब यो अहिलेको यो कोभिडको बेलामा सम्पूर्ण जति पनि संसारभरिका मान्छे छन् एक्सर्साइज गरिरहेछन्, समय पास गर्न गाह्रो भइरहेछ, अनि केही मोटिभेसनल कुराहरू, एफर्मेटिभ कुराहरूमा पनि लागिरहनु भएको छ सबैजना। अनि मैले चाहिँ अब यसो सोचेँ कि यो नयाँ वर्षमा अब हाम्रो कमजोरीहरू के छ, मैले दिमागलाई एकदम खियाएँ। यो मनले चाहिँ एउटा कुरो खेलिरहँदो रहेछ, त्यो मनले खेलेको कुरो चाहिँ तपाईँको दिमागमा पुग्दो रहेछ। अनि यो दिमागमा चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने एउटा कन्सियस माइन्ड हुँदो रहेछ, एउटा अनकन्सियस माइन्ड हुँदो रहेछ, राइट लेफ्ट। अनि त्यो कन्सियस माइन्डमा चाहिँ नि सबै होसमा हुने, अनकन्सियस माइन्डमा चाहिँ अल्फा डेल्टा भन्ने हुँदो रहेछ। हामी सम्पूर्ण मान्छे चाहिँ अनकन्सियस माइन्डबाट चलाएर छ। हेर्नुहोस्, ए खाना खाने बेला कसैले सोचेर खाँदैन, च्याट्ट खायो खायो गफ गरिरहेको छ, त्यस्तो हुन्छ। अब नेपालमा तपाईँ कहीँ अनकन्सियस माइन्डको एक दुईवटा इक्जाम्पल म दिन चाहन्छु। नेपालमा तपाईँ कपाल काट्न जानुभयो भने छिर्ने बित्तिकै दाइ त कपाल छोटो बनाउने हो भनिहाल्छ उसले। मलाई त सनक्क रिस उठ्छ, लामो बनाउनु आउँछ तँलाई भनिहाल्छु म तपाईँको, होइन। त्यो अनकन्सियस माइन्डको उदाहरण नि। अब कसैले तपाईँको घरमा यसो थाकेर आएको छ भने ए बुढी पानी ल्याउ त भने ए तिर्खा लाग्यो, क्वेसन हेर्नुहोस् न, अनकन्सियस माइन्डबाट आयो, तिर्खा लाग्यो भने होइन यहाँ घाँटीमा चुहियो कि भनेर चाहिँ यहाँ पाल पऱ्यो कि भनेर टेस्ट गर्नलाई त्यस्तो खालको जवाब दिनुपर्ने हुन्छ कि सोच्दै नसोचिकन बोल्यो। हुँदा हुँदा यो मलाम लिएर गइरहेको छ मान्छेले, होइन, मलाम लिएर गइरहेको ठाउँमा छोरोले चाहिँ काँधमा चाहिँ बोकिरहेको लास बोकिरहेको छ बाउको, एकजना बाटा हेरी मान्छे नजिकै गएर छोरोलाई बित्नुभयो अरे भनेर भनेछ, उहाँ पनि बित्नुभयो भनेछ। नबितिकन त मलाई पनि त्यो लास लिएर जाएन, छोरोलाई सडक गरिसक्यो, होइन घुमाउँदा लिएर जानु लाग्यो, भरे तपाईँको घरमा ल्याएर छोडिदिउँ भनेर भनेछ। अन्त एकजना मान्छे त्यो घन्टाघरमा तपाईँको यो सबै अनकन्सियस माइन्डको इक्जाम्पल दिइरहेको छु म तपाईँको, घन्टाघरमा माथि पुरा त्यो घडीकै छेउमा बसेर भरे गरेर आएर घडी के के गरिरहेको छ बाटोमा हेरिरहने मान्छे त्यो ओर्लिएर आधा घन्टा कुरेपछि त्यो घन्टीको आएपछि त्यो घडी बिग्रिरहेको छ भनेर सोचेछ। अनि उनीहरूले सोच्छ होइन कति बजेछ भनेर हेर्दा भनेछ हेर्नुहोस् है। त्यो उनीहरूले यो अनकन्सियस माइन्डबाट हाम्रो संसार चलिरहेको छ। म चाहिँ 2021मा मेरो केही रेजुलेसनहरू छ, यो अनकन्सियस माइन्डलाई हामी कन्सियस माइन्डमा जानु पऱ्यो र आफ्नो गलत सोचाइहरूलाई हटाउनु पऱ्यो। सम अफ the resolution जस्तो अब वास्तविक रेजुलेसन भनेको चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ भने मलाई नयाँ वर्षमा एकदमै स्टार्ट राइट अवे, तुरुन्तै सुरु गर्नुहोस्। कुनै काम गर्ने ए अल्छी लाग्यो यार भोलि गर्नुलाई पर्सि गर्नुलाई, यस्तो हुँदैन। एक काम चाहिँ तुरुन्तै सुरु गर्नुहोस्। अनि तपाईँको मोबाइलको पनि लिमिट राख्नुहोस्, घन्टामा यति मात्रै हेर्छु, नोटिफिकेसनै अफ गरिदिनु न। नत्र भने मोबाइलमा झुन्ड्या झुन्डै पनि कति छन्, त्यसले कति हानि भइरहेको छ हेर्नुहोस्। त्यस्तै अब तपाईँको 10वटा किताब कम्तीमा पनि नलेजेबल किताब पढौँ एक वर्षभित्रमा, कसैको बायोग्राफी पढौँ, कम बोलौँ, धेरै काम गरौँ, इन्टेलिजेन्सीको नमुना दिउँ। त्यस्तै अब तपाईँको चाहिँ नि ग्रेजुएट गरौँ, आफूले आफूलाई thanks गरौँ, thanks God, भगवान् तपाईँले जन्म दिनुभयो, मेरो आँखा सही सलामत छ, हात सही सलामत छ, खुट्टा सही सलामत छ, बाँचेको छु, यस्तो खालको ग्रेजुएटहरू गरौँ। र अनि त्यसपछि आफ्नो चाहिँ नि टेक केयर आफैले गर्नुपर्छ, आफ्नो हेल्थको चाहिँ आफैले सुरक्षा गर्नुपर्छ। हेल्थ नभइकन सबै कुरो हुँदैन, समयमा एक्सर्साइज गरौँ र दुई गलत नसाहरूलाई छोडौँ, गलत बानीहरूलाई छोडौँ, दुईवटा राम्रा बानीहरूलाई चाहिँ अँगालौँ। कम्फर्ट जोन, यो अल्छी लाग्यो यस्तो भोलि गर्नु लाने पछि गर्नु लाने ए त्यो कम्फर्ट जोनबाट बाहिर निस्क्यौँ र प्रत्येक दिन कुनै नयाँ कुरो सिक्ने एउटा प्रण गरौँ र भन्दै अहिले राम्रो स्कुल खोजेर चाहिँ एउटा आफूलाई चाहिँ त्यसमा डाइभर्ट गरौँ र प्लिज र thank you भन्ने मौकाहरू बारम्बार आइरहोस् भन्दै म फेरि पनि 2021 को शुभकामना व्यक्त गर्न चाहन्छु र बिदा हुन चाहन्छु। धन्यवाद।
कस्तो रमाइलो, कस्तो रमाइलो भयो नारायण दाई, एकदमै मजाका हाम्रो दैनिक व्यापारमा चलेका जोकहरूलाई बडो रमाइलोसँग प्रस्तुत गरिदिनु भयो नारायण दाई, thank you so much भन्न चाहन्छु। र दर्शक महानुभावहरूले पनि पक्कै पनि रमाइलो महसुस गर्नुभयो। पहिलो कुरो त हास्य कलाकारको चाहिँ अनुहार देख्दै प्रस्तुति सुरु हुँदै बोली सुन्दै हामी दर्शकहरू हाँसेको देखेका छौँ, सुनेका छौँ, पक्कै पनि इन्जोय गरेको हुनुपर्छ। आजको यो यहाँहरूको नयाँ वर्षको अघिल्लो साँझ, नेपालमा त नयाँ वर्ष भइसकेको छ, त्यो समय हामीले यहाँहरू बिचमा चोर्ने अहिले कोसिस गऱ्यौँ। एक घन्टा आदि हामीले यहाँबाट खोसेर लियौँ। त्यसको बापतमा हामीले कति रमाइलो गराउन सक्यौँ, कति इन्जोय गराउन सक्यौँ, त्यसको जिम्मा यहाँलाई दिन चाहन्छु। म एकचोटि नारायण सर, केशव सर दुवैजनालाई म स्क्रिनमा आइदिन अनुरोध गर्छु, यदि सुनिरहनु भएको छ भने। म उहाँहरूसँगै राखेर एकपटक म दर्शकहरूलाई चाहिँ म बिदा माग्न चाहन्छु। केशव सर, तपाईँ हुनुहुन्छ?
यो बिचमा म एकचोटि नारायण सरलाई, नारायण दाईले thank you very much भन्न चाहन्छु है। उहाँले यो यति धेरै नेपालको यो कला क्षेत्रलाई यति सम्मान दिएर नेपालको नै ठुलो एउटा सम्मानीय व्यक्तित्व भएर जुन कामहरू गर्नुभयो, हाला देशको स्थिति सबै कुराबाट धेरै गाह्रो भएको छ। कलाकारहरूलाई जहिले पनि अब प्रयोग मात्रै हुन्छन् होइन, त्यसपछि पछि त्यसलाई चाहिँ राम्रोसँग कसरी लाने भन्ने कुराहरू सोच हुँदैन। र मेरो विचारमा नेपालमा कलाकारहरूको जीवन एकदमै चेन्ज भएको छ, राम्रो भएको छ होइन, तर स्टिल मेरो विचारमा यो कलाकारितालाई चाहिँ एउटा दिगो दिनको लागि यसको अहिले धेरै कुराहरू कपिराइटदेखि लिएर सबै कामहरू चाहिँ मजाले भइरहेछ होइन। र त्यो सँगसँगै पनि मेरो विचारमा कलाकारितालाई एउटा पकड गरेर एउटा त्यो त्यसको त्यो संस्थालाई एउटा राम्रो एउटा बनाउनलाई चाहिँ केही कुराहरू चाहिँ म दाइलाई यसो भन्दिनँ चाहिँ म विशेष आज एउटा दाइले म विशेष भन्न चाहन्छु, किनभने हजुरहरूको समय र अहिलेको समयको चेन्ज धेरै छ होइन। त्यो कुरालाई अलिकति कोटाएर दाइले केही कुराहरू राखिदिनु हो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
Thank you. अब कला देशको संस्कृति हो भने कलाकार देशको संरक्षक हो होइन। हाम्रो मूल नारै त्यही हो, हामीले नै संरचना गर्ने हो।
हजुर
हाम्रो समाजलाई हामीले नै पोजिटिभ बनाएर हाम्रो वरिपरि सबै समाजका सबै मान्छेहरू मनोरञ्जनात्मक र पोजिटिभ उनीहरूकालाई हेल्प गर्न सक्ने र कलाको मार्फत हामीले उहाँलाई नचाउने, हँसाउने, गाउने गराएर आफ्नो कलालाई चाहिँ परिमार्जित गर्दै गएर संसारको कुना कुनामा, जस्तो अब श्यामजीले आफ्नो हाम्रो त्यो जुन सारङ्गी यत्रो अमेरिका जस्तो ठाउँमा पनि यसरी हाम्रो बाजाको चाहिँ यत्रो परिचय गराउनु भएको छ, त्यो कलालाई त्यस्ता चिजहरू हामीले आफ्नो देशको भर्खरै पनि अब तपाईँको युकेमा पनि एउटा भान्से चिक हाम्रो शाहजी होइन, उहाँले चाहिँ आफ्नो देशको नाम राख्नु, हामीले कलाकारिताको क्षेत्रबाट राखौँ। हरेक विदेशमा जति पनि छौँ सम्पूर्ण नेपालीहरू मन मुटुले आफ्नो देशको माया त हामीले बढी गर्छौँ भन्ने सबैलाई थाहा छ। सम्पूर्ण नेपालीलाई आफ्नो ज्यानभन्दा प्यारो त आफ्नो देशै हुन्छ र त्यो देशलाई माया गर्ने भनेकै यस्तै चिज कलाकारिताबाट आफूले जानेको पेसाबाट आफ्नो देशलाई अगाडि चिनाउने प्रयास गरिरहेको गर्ने हो र यसलाई कायम गरौँ भन्ने चाहन्छु, त्यही भन्न चाहन्छु।
Thank you so much. मलाई एकदमै thank you, किनभने हजुर अर्जुन सरलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको चाहिँ यस्तो विशेष समय नयाँ वर्षको सबै दर्शक माझमा यसरी हामीलाई प्रस्तुत गरिदिनु भयो, हृदयदेखि नमन गर्न चाहन्छु।
Thank you sir. Keshav sir, अलिकति लास्टमा कृपया।
हजुर सर, अब धेरै कुराहरू कला हाम्रो संस्कृतिको कुराहरू श्यामजी र नारायण दाईबाट आइसकेको छ। हामी जहाँ छौँ सर्वप्रथम हामी नेपाली हौँ। हामीले हाम्रो नेपाली परम्परा, हाम्रो मौलिकता, हाम्रो वेशभूषा, हाम्रो कला संस्कृतिलाई कहिले पनि भुल्नु हुँदैन र हामी भुल्ने छैनौँ। हाम्रा सन्ततिहरूलाई पनि हामीले त्यो विषयमा सिकाउनेछौँ होइन, विदेशमा रहे पनि भन्दै यहाँहरूले सम्झिदिनु भयो। फेरि पनि अर्जुनजी लगायत श्यामजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। डिसी नेपालका विभिन्न कार्यक्रमहरूमा समय समयमा जोडिने मौका पाइराखिएको छ, अझै पनि पाइनेछ। र आज हाम्रो श्यामजी, नारायण दाई, विमलजी पनि हुनुहुन्थ्यो। हामी एउटा टिमले एउटा आजको कार्यक्रमलाई यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। केही गल्ती कमी कमजोरी भयो भने पक्कै पनि यहाँहरूले हामीले क्षमा गर्नुहुनेछ। हामी तपाईँहरूकै एकदम नजिकका कलाकारहरू हौँ, हामी नजिकका नेपाली दाजुभाइ दिदीबहिनीहरू हौँ र फेरि पनि यहाँहरू सम्पूर्णमा यो नयाँ साल 2021 को हार्दिक मङ्गलमय शुभकामना। नेपालमा शान्ति छाओस्, द्वन्द्व हटोस्, द्वन्द्व फेरि नेपाल अलिकति द्वन्द्वग्रस्त भएको हामी समाचारहरू सुन्नेका छौँ, सुन्न परिरहेको छ। त्यो खालको विवाद नआओस्, विवाद तुरुन्तै हल भएर नेपालले दिगो शान्ति स्थापनामा अगाडि बढोस्। हामी विदेशमा बसेर नेपाल र नेपालीप्रति गर्ने कामना यही नै हो अहिलेको तत्कालमा चाहिँ। धन्यवाद।
Okay sir, thank you so much. यतिखेर मैले सम्झनै पर्छ तिलक मल्ल, एकदम चर्चित गायक, पप गायक, उहाँलाई पनि हामीले निमन्त्रण गरेका थियौँ। उहाँ आज प्राविधिक कारणले जोडिन सक्नु भएन। उहाँलाई पनि म अहिले सम्झिन चाहन्छु र उहाँलाई पनि नयाँ वर्षको शुभकामना सहित सम्पूर्ण dcnepal.com हेरिरहेका दर्शक महानुभावहरूलाई म अनि श्याम सर, आदरणीय नारायण दाई, केशव सर, सबैजनाको तर्फबाट, विमल सरको तर्फबाट फेरि पनि एकपटक हार्दिक शुभकामना, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि श्याम सर एकपटक ह्याप्पी न्यु इयर भनिदिनु होला। सबैजना एकचोटि ह्याप्पी न्यु इयर भनेर हामी बन्द गरौँ।
ल,
ह्याप्पी न्यू इयर सबैमा, ह्याप्पी न्यू इयर 2021।
नयाँ वर्षको शुभकामना। हजुर।